माया गर्छलाई के भन्छ अङ्ग्रेजीमा? भन न, भन न।
I love you.
गाईको घिउ, I love you.
आज यहाँ उपस्थित हुनुभएको हजुर सबैजनामा नमस्कार र सरी पनि, किनकि अलिकति लेट भयो। म चाहिँ विराटनगर चाहिँ फर्स्ट टाइम नै आएको हो यसरी फिल्मको क्रममा र एकदमै धेरै माया दिइरहनु भएको छ अडियन्सहरूले हाम्रो फिल्म गौँथलीलाई, त्यसको लागि एकदमै धेरै आभारी छौँ। गौँथलीको कुरा गर्नुपर्दा चाहिँ गौँथली चाहिँ आजभन्दा 25 वर्ष अगाडि हाम्रो भोला रिजाल सरले बनाउनु भएको थियो गिटी चलचित्र भनेर, र 25 वर्ष अगाडि अलरेडी एउटा लेगेसी बोकिसकेको फिल्म थियो र 25 वर्षपछि फेरि गौँथली बन्यो र उहाँको छोरा हाम्रो कपिल रिजाल सरले चाहिँ डिरेक्सन गर्नुभयो। म चाहिँ एकदमै ग्रेटफुल र ब्लेस्ड फिल गर्छु गौँथली फिल्ममा काम गर्न पाउनु र मैले गौँथलीकै क्यारेक्टर प्ले गर्न पाउनुमा चाहिँ एकदमै धेरै आफूले आफूलाई ब्लेस्ड फिल ठान्छु। र गौँथलीको बारेमा अब हामीले धेरै कुराहरू त भनिसक्यौँ। गौँथली चाहिँ कस्तो कहानी हो भने हामी सबैजनाको इच्छा, आकाङ्क्षा, चाहना हुन्छ र त्यो इच्छा, आकाङ्क्षा र चाहना चाहिँ जस्तोसुकै सिचुएसनमा पनि पुरा गर्नुपर्छ। हाम्रो लाइफमा धेरै अब्सट्याकल्सहरू आउँछ, अप्स एन्ड डाउनहरू हुन्छ र जस्तोसुकै अप्स एन्ड डाउन भए पनि आफूले आफूलाई चाहिँ कहिले पनि सानो ठान्नु हुँदैन। जहिले पनि एकदमै स्ट्रङली नै आफ्नो एमप्रति चाहिँ अगाडि बढ्नुपर्छ भनेर एकदमै राम्ररी देखाइएको छ। र गौँथलीमा एकदमै धेरैवटा कारणहरू छन्, गौँथली हेर्नुपर्ने कारणहरू पनि, जस्तै यसमा इमोसन एकदमै राम्ररी छ, यसमा फ्यामिली ड्रामा छ। एउटा अटिस्टिक भएको मान्छेले कसरी माया गर्छ त, अब छोरी मान्छेलाई जस्तै एकदमै पढ्ने इच्छा हुन्छ, उसको पढ्ने इच्छा भएर पनि उसको पढ्नु नपाउनु विभिन्न कारणहरू छ र अहिलेसम्म एकदमै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र विराटनगरमा जसले पनि हाम्रो फिल्म हेर्नु भ्याउनु भएको छैन उहाँहरूलाई पनि हेरिदिनु हुन आग्रह गर्दछु। Thank you.
नमस्ते, यहाँ उपस्थित मिडिया पर्सनालिटिजहरू सबैलाई मेरो नमन छ। म अरुण छेत्री। कोशी प्रदेश भन्ने बित्तिकै एक हिसाबको मेरो आत्मीयता छ होइन, किनभने मैले मेरो फर्स्ट फिल्म महापुरुषलाई जसरी माया दिनुभएको थियो पूर्वबाट, म दुईचोटि आएको थिएँ त्यो फिल्मको थ्रुबाट र प्रत्यक्ष रूपमा उहाँहरूको माया मैले पाएको छु कि। अनि त्यसपछि एउटा सिनेमाको सुटिङको क्रममा इटहरी, विराटनगर, यही म 2.5 महिना बसेको छु विमान फिल्ममा होइन। अनि त्यो हिसाबले गर्दाखेरि यहाँको हावा, यहाँको पानी आफ्नो जस्तै लाग्छ मलाई। अनि त्यो हिसाबले एकदमै हजुरहरू जसरी यहाँ जोडिएर आउनुभएको छ यो फिल्मलाई सपोर्ट गर्नको लागि एकदमै आभारी छु। यो फिल्ममा धेरै कुराहरू त आइसकेको छ, भर्खर सिमरनले पनि भन्यो फिल्मको बारेमा होइन। यो गौँथली सब्जेक्टमा हामीले धेरै कुराहरू पस्केको छौँ कि होइन, हाम्रो समाजको कुराहरू, हाम्रो फ्यामिलीको कुराहरू। अनि मेन चाहिँ फिल्म इमोसनल ड्रिभन फिल्म हो होइन। इमोसनल्ली हामीमा कति कुराहरू ल्याकिङ हुनसक्छ एज अ ह्युमन बिङ, त्यो कुराहरूलाई चाहिँ एकदम सटायरिक हिसाबले प्रस्तुत भएको छ सिनेमा होइन। जुन छोरीको इमोसन होस् या त फरक दृष्टिकोण व्यक्तिको इमोसन होस्, फरक दृष्टिकोण व्यक्तिलाई चाहिँ हामीले हाम्रो फरक दृष्टिकोणको व्यक्तिको नजरबाट यो समाज कसरी देखिन्छ र समाजले कसरी फरक दृष्टिकोणले हेरिरहेको छ, एउटा मेन्टल पेसेन्टको हिसाबले हेरिन्छ त्यो समूहलाई। त्यो भन्दा पनि जुन प्योरिटी सोल हामीमा ल्याकिङ भइरहेको छ उनीमा छ होइन, जुन इनोसेन्सी, जुन एउटा निस्वार्थ भावना, जुन हामीमा भन्दा पनि धेरै स्ट्रङ पोइन्ट उनीहरूमा त्यो भेटिन्छ। र यो फिल्ममा जसरी छोरी मान्छेको सपनालाई जसरी चिनाइएको छ, जसरी बुझाइएको छ होइन, किनभने छोरी भनेको हाम्रो समाजको एउटा हुन्छ नि, एउटा एक हिसाबको प्रोटेक्ट गरेर राख्नुपर्ने पात्र हो, जसले समाजलाई एकदमै बाँधेर राख्न सक्छ, फ्यामिलीलाई बाँधेर राख्न सक्छ। र त्यो छोरी मान्छेको सपना, इच्छा, आकाङ्क्षाहरूलाई चाहिँ हामीले मार्नु हुँदैन, घरबाट सुरुवात गर्न हुँदैन भन्ने हिसाबले चाहिँ एउटा उसलाई एउटा एकदमै फरक तरिकाले, फरक दृष्टिकोणको व्यक्तिको थ्रुबाट पनि कति कुरा लभको परिभाषा देखाइएको छ। र मलाई लाग्छ यो फिल्म हेरिसकेपछि दर्शकले धेरै कुराहरू अनुभूति गर्न पाउनुहुनेछ। मेन त पार्टनर भने कस्तो हुनुपर्छ होइन, लभ भने कस्तो हुनुपर्छ, अनि हामी अहिलेको समाजमा चाहिँ लभलाई कुन तरिकाले हेरिरहेको छौँ होइन, अनि पार्टनरमा एउटा चाहिने सपोर्ट, एउटा एक हिसाबले मेन्टल सपोर्ट भनौँ न, त्यो चिज आफूले एउटा पार्टनरलाई दिन सकियो भनेपछि यो समाज, यो फ्यामिली चाहिँ कसरी रूपान्तरण भएर एउटा परिवर्तन हुन्छ भन्ने हिसाबले कति कुराहरू हामीले इमोसनली देखाउन प्रयास गरेको छौँ। आशा छ फिल्म हेरेर हजुरहरूलाई मन पर्नेछ र यदि मन परेको खण्डमा सबैजनालाई यो फिल्म